दोलखा जिल्ला अदालतमा एकजना न्यायाधीशको दरबन्दी भएको र लगभग वर्षको 500देखि 700सम्म मुद्दा भएको एउटा मोडरेट अदालत हाम्रोमा चाहिँ बिचमा मध्यम स्तरीय मुद्दाको चाप भएको अदालतको रूपमा लिइने गरेको छ। र यसमा हामीहरूले विगत दुई आर्थिक वर्षदेखि चाहिँ एक वर्षभित्र मुद्दाको न्याय सम्पादन गरिसक्ने भनेको एउटा मुद्दालाई एक मुद्दा दर्ता भएको मुद्दाले एक वर्ष नकठाउने भन्ने अठोटसहित हामीले काम गरिरहेका छौँ। र यसै क्रममा लगभग हामीले अघिल्लो आर्थिक वर्षमा एक वर्ष कटेका मुद्दाहरूलाई शून्यमै झार्न सकेका थियौँ भने यो आर्थिक वर्षमा हामीकोमा विभिन्न कारणले मुद्दाको प्राविधिक कारणले त्यसो अङ्ग पुर्याउनु पर्ने भन्छौँ हामी, प्राविधिक कारणले मुद्दाको कार्यविधिगत कारणले गर्दाखेरि 11 थान मुद्दाहरू हाम्रो एक वर्ष कटेका रहे। यसमा हामीले 448 थान मुद्दा फैसला गरेका छौँ। ती मुद्दाहरूमध्ये 11 थान बाहेक सबै मुद्दाहरू हामीले एक वर्षभित्र फैसला गर्न सकेका छौँ। र यो भनेको चाहिँ हामीहरूले जनतालाई छिटो छरितो रूपमा न्याय दिन सकेका छौँ र अदालतमा आएपछि झमेला हुन्छ भन्ने अवस्था होइन भन्ने हाम्रो भनाइ हो।
भर्खरै आर्थिक वर्ष 2080-81 चाहिँ सकिएको छ। कति मुद्दाहरू थिए गत आर्थिक वर्षमा, अघिल्लो आर्थिक वर्ष कति आएका थिए र मुद्दाको फैसला चाहिँ कति प्रतिशतमा पुर्याउन सक्नु भएको छ? केही त सङ्ख्यामा रह्यो भनेर अघि यहाँले भन्नुभयो।
हाम्रो 172 अघिल्लो आर्थिक वर्षमा थियो र त्यसपछि 448 थप यो अघिल्लो आर्थिक वर्षमा हुँदाखेरि हामीले 620वटा मुद्दा हामीकोमा लगत थियो। त्यसमध्ये 448 थान फैसला गरेर हामीसँग 620मा 202 थान मुद्दा हामीकोमा अहिले बाँकी जिम्मेवारी यो आर्थिक वर्षलाई जिम्मेवारी सरेको अवस्था हो।
भनेको विगतका वर्षहरूलाई तुलना गर्ने हो भने चाहिँ यो उपलब्धि विगतको भन्दा घट्दो बढ्दो कस्तो देखिन्छ?
त्योभन्दा अघिल्लो वर्षमा हामीले लक्ष्यको 100% गर्न सकेका थियौँ, तर यो आर्थिक वर्षमा चाहिँ समस्या के परिदियो भने श्री न्यायाधीश मान्य न्यायाधीशज्यूहरूको चाहिँ सरुवा, एकजना मान्य न्यायाधीशज्यू उच्चमा बढुवा भएर जानुभयो र अर्को मान्य न्यायाधीशको सरुवा भएर आउँदाखेरि डेढ महिना, एक महिना डेढ महिना जति ग्याप भयो। त्यो ग्यापको अवधिको त्यो मुद्दाको नै हामीले मेकअप गर्न नसक्दाखेरि त्यसमा 90%मा पुगेको हो।
जस्तो अघिल्लो आर्थिक वर्षमा चाहिँ जसरी जिम्मेवारी सरेर 172 थान मुद्दा आएको देखिन्छ र अहिलेको जो चाहिँ भनेको अघिल्लो भन्दा नि अघिल्लो आर्थिक वर्षबाट अघिल्लो आर्थिक वर्षको लागि र अब यो आर्थिक वर्षको लागि चाहिँ 202वटा भन्नुभयो क्या होइन, 200 भन्दा बढी सङ्ख्या चाहिँ जिम्मेवारी सरेर आयो भनेपछि अब यहाँहरूको फेरि यो नयाँ आर्थिक वर्षमा नयाँ मुद्दाहरू पनि दर्ता हुन्छ भनेपछि अब अलिकति यो मुद्दाको चाप चाहिँ फैसलाका लागि अदालतलाई अलिकति चाप बढ्ने देखियो नि होइन। यसको चाहिँ अब कसरी यो कस्तो खालको रणनीति बनाएर यहाँहरूले चाहिँ त्यो मुद्दाहरूलाई सकेसम्म समयमै फैसला गर्नको लागि कस्तो खालको रणनीति लिनुहुन्छ, के छ?
हाम्रो यो आर्थिक वर्षको लागि अब 81-82को लागि हाम्रो अनुमान भनेको चाहिँ यो एउटा निर्देशिका बमोजिम अनुमान बनाउने हो। त्यो 498 थान मुद्दा नयाँ दर्ता भएर हाम्रो लगत 700 हुन्छ भन्ने हाम्रो अनुमान हो। त्यो अनुमानलाई हेर्ने हो भने हामीले यो आर्थिक वर्षमा कम्तीमा हामीले 526 थान मुद्दा फैसला गर्नुपर्ने हो। त्यसको लागि हामीले चाहिँ कार्यदिनहरूलाई व्यवस्थित रूपमा गर्ने, एकैचोटि आदेशहरू गर्ने र म्याद तामेल सबभन्दा ठुलो समस्या म्याद तामेलको हुँदो रहेछ। दोलखाको भूगोलको कारणले गर्दा दोलखामा अझै पनि सबै गाउँमा सवारी साधन नजाने र सवारी साधन भएकोमा ठाउँमा पनि नियमित सार्वजनिक यातायात चल्दो रहन्छ। ती कारणले गर्दा म्याद तामेलमा हाम्रो अलिकति समस्या छ। त्यसलाई समाधान गर्नको लागि हामीले तामेलदार साथीहरूलाई इन्सेन्टिभ र उहाँहरूलाई मोटिभेसन अलिकति गर्ने प्रयत्न गरेका छौँ। तामेलदारहरूलाई नियमित रूपमा मोनिटरिङ भइरहेको छ, म्याद तामेल कसरी भइरहेको छ। अनि वडामा हामीले न्यायिक निरीक्षणमा जाँदाखेरि पनि र सबैमा मैले भन्ने गरेको म्याद तामेलमा सहयोग गरिदिनुहोस् भन्ने एउटा हाम्रो रिक्वेस्ट पनि भएको छ वडा अध्यक्षज्यूहरूलाई। त्यो साक्षी नबस्दिने समस्या अलिकति हामीलाई आइरहेको छ, ती समस्याहरू समाधान गर्न हामीले अलिकति काम गरेका छौँ। र त्यसपछि हामीहरूको हिसाब चाहिँ के हो भने यदि अङ्ग पुर्याउन सकियो भने, म्याद तामेल भएर अङ्ग पुर्याउन सकियो भने यो सङ्ख्या एचिभ गर्न नसक्ने सङ्ख्या होइन, 526 थान भन्ने हाम्रो लक्ष्य हो। किनभने अघिल्लोको भन्दा अघिल्लो आर्थिक वर्षमा हामीले यहाँ 700 भन्दा बढी मुद्दा फैसला गरेका थियौँ।
त्यो मुद्दाको प्रकृति हेर्ने हो भने कस्तो खालको मुद्दाको प्रकृतिहरू चाहिँ आइरहेको छ, यहाँ सरस्वती केही तथ्याङ्कहरू पनि छ भने त्यसलाई पनि जानकारी गराइदिनुहोस् न।
दोलखामा सबभन्दा ठुलो धेरै मुद्दा देवानीतर्फ सम्बन्ध विच्छेद मुद्दा कुल मुद्दा सङ्ख्याकै लगभग 40%को आसपास अघिल्लो आर्थिक वर्षमा दर्ता भएको 448 मुद्दामध्ये 200 भन्दा बढी मुद्दाहरू चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू थिए। 233 थान जस्तो लाग्छ मलाई।
ठुलो सङ्ख्यामा सम्बन्ध विच्छेद मुद्दा छ भने फौजदारी तर्फ अहिले पछिल्लो समय पहिला उच्च अदालतले ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाहरू हेर्थ्यो, त्यो मुद्दा यहाँ सरेपछि हामीकोमा चेक अनादरका मुद्दाहरूमा ब्याङ्किङ कसुर चेकबाट रकम नसटिएको कारणले ब्याङ्किङ कसुरका मुद्दाहरूको सङ्ख्या बढेको छ। त्यसपछि जबरजस्ती करणीका मुद्दाहरूको सङ्ख्या ठुलो ठुलो देखिएको छ। सँगसँगै अर्को देवानी मुद्दाहरूमा हेर्ने हो भने अर्को सँगसँगै यो चेक अनादर, यो व्यक्तिवादी फौजदारी हो भने चाहिँ व्यक्तिवादी फौजदारीमा ब्याङ्किङ कसुर भएर सरकारी वकिलले ल्याउने पनि 23 थान मुद्दा देखियो अघिल्लो आर्थिक वर्षमा भने 33 थान मुद्दाहरू चाहिँ व्यक्ति आफैले व्यक्तिवादी फौजदारी अन्तर्गत विनिमय पत्र अधिकार ऐन अन्तर्गत आउनुभएको देखियो भने 50 थानभन्दा बढी त्यो मुद्दा देखिरहेको अवस्था छ। अरू मुद्दाहरू चाहिँ सामान्य अवस्थामा छ, कर्तव्य ज्ञान 12-13 थान थियो, त्यस्तै किसिमका मुद्दाहरू हुन्।
अब यो जुन चाहिँ यहाँहरूले भन्नुभएको तथ्याङ्क अनुसार चाहिँ सम्बन्ध विच्छेदको जुन मुद्दाहरू चाहिँ ठुलो सङ्ख्यामा ठुलो मात्रामा देखियो, 40% हाराहारी भनेको त ठुलो मात्रामा नै देखियो। भनेपछि अब यो मुद्दा चाहिँ जस्तो दोलखा भन्ने अब जिल्लाभित्रको मुद्दा नै यहाँ आउने हो, त्यसको मतलब चाहिँ दोलखाको समाजलाई यो मुद्दाको सङ्ख्या चाहिँ यसरी 40% भन्दा बढी चाहिँ त्यो अथवा त्यो हाराहारीमा सम्बन्ध विच्छेदको मुद्दा देखिनुले कस्तो खालको चाहिँ प्रतिबिम्बित गर्छ, के देखिन्छ?
एउटा कुरा यसको बारेमा त विज्ञहरूले भन्न सक्नुहुन्छ, जसले यसको सोसियो इकोनोमिक स्टडी गर्नुभएको हुन्छ, त्यसको रिसर्चको विषय होला यो किन यति ठुलो सङ्ख्यामा भइरहेको छ। दोलखाको मान्छेहरू स्थायी बस्ने दोलखामा आउनु, काठमाडौँ बस्ने दोलखाको मान्छेहरू जो काठमाडौँमा अस्थायी रूपमा बस्नु त्यहाँ पनि भएको हुनसक्छ उहाँहरूको, त्यस कारणले कति सङ्ख्या छ भन्ने यसको स्टडी नै भएको छैन। तर हामीहरूले हेर्दाखेरि चाहिँ कलिलो उमेरमा बिहा हुने, म्याच्योर भएपछि सम्बन्ध विच्छेद गर्ने एउटा यो ट्रेन्ड जस्तो देखिएको छ। 21, 22, 24, 25 वर्षको उमेरमा चाहिँ सम्बन्ध किशोर अब युवा युवतीहरूको सम्बन्ध विच्छेदको एउटा ट्रेन्ड देखिएको छ। यो बाल विवाहको कारणले हो कि अथवा भोलि बुझेपछि बस्न सकेको हो कि भन्ने एउटा अर्को समाजले मिलाउन अथवा यो विषयलाई न्यायिक समितिले, स्थानीय निकायले र नागरिक समाजले पनि अलिकति सिरियसली लिइदिनु पर्ने हो कि यसले भोलि परिवारमा विखण्डन आउने अथवा बच्चाको भविष्य के हुने विषय चाहिँ अध्ययनको हुनुपर्ने विषय हो जस्तो लाग्छ। र यसलाई ठ्याक्कै यसै गरी भन्न चाहिँ विज्ञहरूले नै सक्नुहुन्छ।
मुद्दाका पक्षहरू त यहाँहरू समक्ष आएर आफ्ना कुराहरू राख्दा कतिपय चाहिँ बयानहरू दिँदा त्यसमा पनि यहाँहरू चाहिँ काहीँ कुनै न प्रत्यक्ष अप्रत्यक्ष हिसाबले यहाँहरूले त्यस्ता कुराहरू पक्कै सुन्न पाउनु भएको छ। भनेपछि उहाँहरूले भन्ने कारणहरू चाहिँ के के भेटिन्छ त, के कारण त्यस्ता खालका घटनाहरू भइरहेका छन्? अब अप्रत्यक्ष भए पनि त यहाँहरूले त केही न केही कुराहरू त थाहा पाइरहनु भएको हुन्छ।
एउटा अब पति वा पत्नी वैदेशिक रोजगारमा जाने, त्यसपछि अर्को बिहा गर्ने एउटा को कुरो पनि अलिकति केहीमा मुद्दाहरूमा देखिएको छ। त्यसपछि हामी मिलेर बस्न सकेनौँ भनेर आउने एउटा अर्को ट्रेन्ड छ। यो दुईवटा ट्रेन्ड चाहिँ देखिएको छ। अब यसमा अलिकति कानुनले 1 वर्ष भएपछि मात्रै गरिदिनुपर्छ भन्छ, तर दुवै पक्ष सहमतिमा आउँदाखेरि सम्बन्ध विच्छेद चाहिँ भोलि 2 दिन 3 दिनमा हुने क्रम छ। त्यसलाई चाहिँ अब अलिकति समाजले गरिदिनु पर्ने हो कि अलिकति सम्झाउन बुझाउन अथवा न्यायिक समिति एक्टिभ भइदिनु पर्ने हो कि जस्तो देखिन्छ।
सम्बन्ध विच्छेदको मुद्दा लिएर आउनेहरू चाहिँ खास गरी जस्तो अब श्रीमान या श्रीमती अलिकति त्यो कस्तो खालको रेसियो देखिन्छ? श्रीमानले चाहिँ धेरै चाहिँ सम्बन्ध विच्छेद मागेको अथवा श्रीमतीले चाहिँ मागेको?
त्यो उस्तै उस्तै रेसियोमा देखिन्छ, तर मिलेर आउने हुनाले यसले आउनु अघिल्लो दिन श्रीमती आउनुहुन्छ वा श्रीमान आउनुहुन्छ, भोलिपल्ट अर्कोजना आउनुहुन्छ, त्यसले त्यस्तो ठुलै कुनै अर्थ हो जस्तो मलाई लाग्दैन, किनभने दुवैजनाको सहमति भएरै आउने हो। तर महिलाको सङ्ख्या अलिकति बढी छ कि जस्तो लाग्छ मलाई दर्ता गर्नेमा चाहिँ।
भनेको त्यसमा चाहिँ जस्तो अब एउटा पक्षले मुद्दा त हालि नै हाल्यो, तर अब अर्को पक्षले चाहिँ सम्बन्ध विच्छेदका लागि नै अब स्वीकार्ने अथवा त्यसलाई चाहिँ अगाडि बढाउने खालको त्यो अभ्यास चाहिँ कस्तो देखिन्छ?
त्यो ठुलो छ। दुवै पक्षको सहमतिमा लगभग जुन मैले 40% मुद्दा 233 थान अघि भने त्यो मध्येको 160-70% मुद्दा चाहिँ सहमतिमा डिभोर्स भएको हो।
मुद्दाका कुराहरू गर्दै गर्दाखेरि कतिपय नागरिकहरूलाई जो चाहिँ जिल्लामा अलिकति चर्चित मुद्दाहरू हुन्छन् त्यो मुद्दाको अवस्था के छ भनेर अब कहाँ कुन कहाँ पुगेको छ भनेर अलिअलि अपडेट पनि खोजिरहनु भएको हुन्छ। हुन त सबै कुरा चाहिँ यहाँ भन्न नमिल्ने अवस्था पनि हुन्छ किनभने अनुसन्धानमा भएका विषयहरू। तथापि जस्तो चाहिँ अब यो गत वर्ष मात्रै जुन चाहिँ यो दोलखाको लामाबगरबाट जुन चाहिँ सुनको एउटा चाहिँ केस थियो, अब त्यो सुन अवैधानिक हिसाबले सुन भित्रिएका कुराहरू, ती मुद्दाहरू कहाँ पुगेका छन्, फैसला चाहिँ हुने चरणमा छन् अथवा कहाँ के हुँदैछ भन्ने कुराहरू कतिसम्म जानकारी दिन मिल्छ दर्शक श्रोताहरूलाई, त्यसको बारेमा केही बताइदिनुहोस् न।
अदालतको लागि र अदालतको कर्मचारीलाई सबै मुद्दा उत्तिकै बराबर नै हो। अब त्यो चर्चित भनेर त्यसलाई त्यसरी चर्चित बनाउने एउटा अरू मुद्दा जस्तै हाम्रो लागि एउटा मुद्दा हो। त्यो मुद्दा पनि त्यसमा अलिकति केही प्रतिवादीहरू धेरैजना हुनुहुन्छ। त्यो मुद्दामा साक्षी परीक्षण भइसकेको छ। त्यो जुन तपाईँले भन्नुभएको सुन मुद्दामा साक्षी परीक्षण भएर त्यसपछि त्यसका केही प्रतिवेदकहरू सरकारी साथीहरू आउन बाँकी रहेर उहाँहरूलाई पनि एकचोटि झिकाउने भन्ने किसिमले आदेश भएर त्यो मुद्दा अहिले अब यो मलाई लाग्छ असोज 6-7 गतेतिर साक्षीहरूलाई झिकाइएको छ। त्यसपछि उहाँहरू अब आएर इजलासमा पेस भइसकेपछि मुद्दामा भोलि हुने आदेश बुझ्नुपर्ने कुरा, त्यसमा कानुन व्यवसायको बहस हुँदाखेरि नयाँ फ्याक्ट निस्केपछि त्यसले लिने समयको कारणले गर्दा ठ्याक्कै यस्तै भन्न सक्ने अवस्था चाहिँ मैले रहँदैन। तर मुद्दामा हामीहरूले त्यो मुद्दालाई पनि प्रायोरिटीमा राखेर सबै मुद्दालाई सबै मुद्दा, त्यो मुद्दा एउटा मात्रै भएन, सबै मुद्दा एक वर्षमा सिद्धियोस् भनेर नै हामीले सेड्युल बनाएर काम गरिरहेका छौँ।
त्यसै गरी अब अघि पनि यहाँले अलिकति जोड्नुभयो, खास गरी स्थानीय न्यायिक समितिहरू अलिकति सक्रिय हुने हो भने अथवा चाहिँ सक्रिय भइदिने हो भने कतिपय विषयहरू चाहिँ सम्बन्धित स्थानीय स्तरमै अथवा चाहिँ स्थानीय न्यायिक समितिले नै पनि ती विषयहरू चाहिँ टुङ्ग्याउन सक्ने विषयहरू पनि हुन्, तर कतिपय विषय चाहिँ जिल्लासम्म पनि आएको अथवा चाहिँ दोलखा जिल्ला अदालतमा पनि आएका छन् भनेर केही पनि भन्नुभएको छ। जस्तो यहाँहरूले त एउटा चाहिँ स्थानीय न्यायिक समितिहरूको काम कारबाहीको विषयहरूलाई यहाँहरूले नजिकबाट निहाल्ने पनि गर्नुभएको छ, यहाँहरूले अनुगमनका पाटाहरूमा पनि यहाँहरू चाहिँ सक्रिय हुनुहुन्छ। त्यसो हुँदै गर्दा चाहिँ दोलखा जिल्लामा भएका जुन चाहिँ स्थानीय न्यायिक समितिहरू छन्, उनीहरूको काम कारबाही, उनीहरूको सक्रियता, भूमिका कस्तो पाउनु भएको छ?
स्थानीय न्यायिक समिति, अब स्थानीय न्यायिक समितिको काम कारबाहीमा उहाँहरूले काम गर्न चाहिँ खोज्नु भएको छ। कति कुरोमा कस्तो हुँदो रहेछ भने स्थानीय न्यायिक समिति पोलिटिकल मान्छे उहाँ चुनाव जितेर आउनु भएको हुन्छ, उहाँहरूको समयको कारणले पनि अलिकति समय कम दिनु परेको होला। विकास निर्माणका कामहरूमै बढी जनताको पनि चाहना हो, मुद्दा मामलाको भन्दा उहाँहरूको पनि चाहना त्यही होला। नत्र काम गर्न चाहिँ खोज्नु भएको छ। र एउटा कुरो चाहिँ के भने सकारात्मक रूपमा काम भएको छ। र म आइकन त्योभन्दा पहिला त के छ मलाई थाहा छैन, म आइकन चाहिँ मुद्दा दर्ता गर्न ल्याउँदाखेरि स्थानीय न्यायिक समितिको निर्णय उप कुनै पनि मुद्दा यो एक वर्षमा दर्ता भएन अघिल्लो आर्थिक वर्षमा भनेको चाहिँ उहाँहरूको काममा निर्णयमा चित्त बुझाएर त होला। त्यस कारणले मैले त्यसलाई चाहिँ उहाँहरूले सकारात्मक रूपमै काम गरिरहेको रूपमा लिन्छु।
जस्तो स्थानीय न्यायिक समितिहरूले हेर्ने प्रकृतिका मुद्दाहरू चाहिँ जिल्ला अदालतमा कति आइपुग्छन् अथवा मुद्दाको चापलाई हेर्ने हो भने चाहिँ ती मुद्दाहरू जो चाहिँ स्थानीय न्यायिक समितिमै गएर त्यहीँबाट टुङ्गो लाग्न सक्थे अथवा यहाँसम्म आइपुगे त्यो नआउँदा पनि हुन्थ्यो भन्ने प्रकृतिको मुद्दाको चापलाई पनि तुलना गरेर हेर्ने हो भने चाहिँ कसरी हेर्न सकिन्छ?
मान्छेहरूलाई दुईवटा कुरो लागेको पनि हुनसक्छ। पहिलो चाहिँ त्यहाँ गए पनि लास्टमा फैसला गर्नु त फेरि अदालतमै जानुपर्छ, मेलमिलाप गर्न सुने अदालतमा पनि मेलमिलाप केन्द्र छ, अदालतमा पनि मेलमिलाप हुनसक्छ। त्यस कारणले पहिले अदालतमा जाउँ, चाँडो विवाद टुङ्गिन्छ भनेर को कारणले पनि अब साना साना मुद्दाहरू, लेनदेनका साना साना मुद्दाहरू पनि आएको अवस्था हो। र हामीहरू निरीक्षण गर्दाखेरि हामीहरूले हेर्दाखेरि के थियो भने ठुल्ठुला प्रकृतिका लेनदेनका विषयहरू पनि उहाँहरूले समाधान गर्न सक्नुभएको रहेछ तल। त्यो भनेको चाहिँ अब मैले फिगरमा यति त भन्न सकिनँ, तर त्यो चाहिँ कहिलेकाहीँ अलिकति मान्छेहरूले चाँडो रूपमा त्यहाँ भए पनि टुङ्गो लाग्दैन, आखिर त्यहाँ मिलेन भने पनि यहीँ अदालत जानुपर्छ भनेर पनि होला, अथवा अरू कुनै कारणले पनि होला, अलिकति आउनुभएको छ। साना साना मुद्दाहरू पनि हामी कहाँ 1 लाख 2 लाखका मुद्दाहरू पनि अदालतमा दर्ता, लेनदेन मुद्दा दर्ता त भएको छ।
र अदालतको कुराकानी गर्दा चाहिँ अलिकति त्रसित हुने, अब यहाँको जुन कानुनी प्रक्रियाहरू कुरा छ होइन, यहाँले अङ्ग पुर्याउने भने जस्तो विभिन्न प्रक्रियाहरू पुर्याउने सन्दर्भमा चाहिँ अलिकति झन्झटिलो पनि हुने भएको हिसाबले सकेसम्म मान्छेहरू चाहिँ अदालतमा चाहिँ जानु नपरे हुन्थ्यो भन्ने पनि हुन्छ र जानै पर्ने बाध्यता भयो भने अब यो चाहिँ ठुलै चाहिँ मुद्दा मामिलो ठुलै चाहिँ लफडामा फसियो भनेको जस्तो महसुस पनि गर्नुहुन्छ। अब सकेसम्म आउनु नपर्ने अवस्था त भइदियो गजब भइहाल्यो, तर आउनै पर्ने अवस्थामा चाहिँ अदालत चाहिँ कतिको नागरिक मैत्री हुन सकिरहेको छ? तपाईँहरूले नागरिक मैत्री बन्नको लागि यहाँहरूका सेवा सुविधाहरूलाई कसरी चाहिँ प्रवाह गर्ने गर्नुभएको छ?
हामीहरूले भर्सक मुद्दाको प्रकृति हेरेर दर्ता गर्दाखेरि भर्सक त्यही दिनै दर्ता गरिदिने सकेसम्म, यदि 3 बजेसम्म मुद्दा आएको छ भने त्यही दिन हामीहरू मुद्दा दर्ता गरेर पठाइदिन्छौँ। र अर्को कुरो हाम्रो सबभन्दा समस्या भनेको म्याद तामेल हो। म्याद तामेलको मैले तपाईँलाई अघि पनि भनिसकेँ, हामीले त्यसमा चाँडो गराउन प्रयत्न गरिरहेका छौँ, तर त्यसमा केही हाम्रो लिमिटेसनहरू छ। यहाँको भूगोल छ, बर्खामा पनि पानी धेरै पर्ने, जाडोमा पनि धेरै चिसो हुने, हिउँ पर्ने, ती कारणले पनि हाम्रो कर्मचारी जान नसकेर केही समय ढिलो भएको छ। अर्को यहाँ हामीहरूले सोधपुछ कक्षा राखेका छौँ। जतिखेर पनि कुनै समस्या पर्यो भने मेरो कार्यकक्षामा आएर उहाँहरूले गुनासो राख्न सक्नुहुन्छ र हामीहरूले हुन सक्ने काम त्यही दिन गरेर पठाइदिने गरेका छौँ। अब मुद्दाको जुन कार्यविधिगत रूपमा पर्ने कुराहरूलाई त्यसलाई झन्झट मानिदिनु भएन, त्यो कुरा गर्नै पर्छ, त्यो कानुनले तोकेको कार्यविधि पुरा हुन्छ नै। र साक्षी परीक्षण पनि हामीहरूले यदि अदालतमा साक्षी लिएर आउनु पर्ने उहाँहरूले त्यो लिएर आउनलाई पनि हामीले एउटा बारसँग बसेर एउटा नियम पनि बनाएका छौँ। पहिलो दिनलाई दुवै पक्ष उपस्थित भएपछि 2 बजेबाट सुरु गर्ने, खाजा टाइमपछि 2:30 बजेबाट खाजा टाइमपछि सुरु गर्ने र भोलिपल्ट त्यो साथी त्यो दिन नभ्याउनु पनि सकिन्छ, धेरैजना हुन सक्छन् मान्छेहरू। त्यो दिन भयो भने भोलिपल्ट 11 बजेबाट सुरु गर्ने र साक्षी परीक्षणलाई तदारुकता दिने भन्ने हाम्रो काम भएको छ। त्यही अनुसार हामीले एकै दिन 26-27 जनाकोसम्म पनि साक्षी परीक्षण गरेर पठाइदिएका छौँ। बारका साथीहरूले पनि एकदमै राम्रोसँग कोर्डिनेसन गरिरहनु भएको छ, कानुन व्यवसायीले पनि कोर्डिनेसन गर्नुभएको छ। त्यस कारणले हाम्रोमा जनताले अदालतमा काम छु भन्दाखेरि नियमित प्रक्रियाको रूपमा लाग्ने समय बाहेक अरू काममा त्यस्तो हन्डर खानु परेको अवस्था छ जस्तो मलाई लाग्दैन।
सबै मान्छे चाहिँ आर्थिक हिसाबले एकदम सम्पन्न हुन्छन् भन्ने पनि छैन, जो मुद्दा मामिलामा पर्छन् होइन, जान अनजानमा अथवा बाध्यतामा। त्यस्ता खालका मान्छेहरूको लागि चाहिँ अदालतले कस्तो खालको सेवा प्रवाह गर्न सक्छ अथवा कसरी सहजीकरण गर्न सक्छ?
जसलाई आर्थिक रूपमा अप्ठ्यारो परेको हुनुहुन्छ उहाँहरूको लागि अदालतमा वैतनिक कानुन व्यवसायीको व्यवस्था छ। उहाँहरूले आफ्नो कुरो आएर वैतनिक कानुन व्यवसायी मार्फत वकिलै नभएको कारणले अथवा फी तिर्नै नसकेको कारणले उहाँहरूले त्यस्तो गर्नुपर्ने अवस्था रहँदैन। त्यसै गरी जिल्ला कानुनी सहायता समिति भन्ने हुन्छ, त्यो सरकारी वकिल कार्यालय अन्तर्गत अर्को एकजना कानुन व्यवसायीहरूले बस्नुभएको हुन्छ र उहाँले पनि यस्तै दुखी पीडितहरूलाई कानुनी सहायता निःशुल्क रूपमा उपलब्ध गराउनुहुन्छ। त्यस कारणले दोलखा जहाँ 700 मुद्दा मात्रै हाम्रोमा छ, 600-700 मुद्दा हुने ठाउँमा दुई दुईजना निःशुल्क हेर्ने एउटा सरकारी वकिल कार्यालय मार्फत रहेर जिल्ला कानुनी सहायता समिति र अदालत मार्फत रहेर वैतनिक कानुन व्यवसाय हुँदाखेरि सामान्य किसिमका काम कारवाहीहरू गर्नको लागि अब अदालतमा लाग्ने कोर्ट फी अथवा अदालती दस्तुर यिनी त तिर्नै पर्यो, यो त कानुनले तोकेको दस्तुर राजस्व हो। त्यो बाहेकमा हाम्रो वैतनिक कानुन व्यवसायीले राम्रोसँग सहयोग गरिदिनुहुन्छ अथवा जिल्ला कानुनी सहायता समितिको कानुन व्यवसायीले पनि राम्रो सहयोग गरिदिनु भएको छ र बारका साथीहरूले पनि त्यस्तो अदालतले भनेको बेलामा आएर यहाँको बारको विद्वान कानुन व्यवसायीहरूले पनि प्रोबोनो पनि गरिदिनु भएको छ। कहिलेकाहीँ बालबालिकाका मुद्दा यताउतिमा हामी प्रोबोनो भएर आएको हो भनेर यहीँका स्थानीय कानुन व्यवसायीले भन्नुभयो र काम गरिदिनु भएको छ।
अब कतिपय चाहिँ मुद्दाको प्रकृति हेरेर यो चाहिँ मेलमिलाप गराउने प्रकृतिका मुद्दाहरू पनि हुन्छन् र दोलखा जिल्ला अदालतले चाहिँ यो मेलमिलाप गराउने प्रकृतिका मुद्दाहरूमा मेलमिलापको अभ्यास कसरी गरिराखेको छ?
मेलमिलापको व्यवस्था चाहिँ मेलमिलाप हुने प्रकृतिका मुद्दाहरू एकचोटि अनिवार्य रूपमा मेलमिलाप केन्द्रमा पठाउनुपर्छ भन्ने हो र त्यही अनुसार नै हाम्रो मेलमिलापमा मुद्दाहरू पठाउने गरिएको छ। र हाम्रो सक्सेस रेट त हाम्रो 25-30% आसपासमा छ, तर कानुनी प्रावधान र भर्सक देवानी मुद्दाहरू, सबै देवानी मुद्दाहरू र फौजदारी मुद्दाहरू जुन प्रकृतिका छन् त्यसमा हामी मिलापत्र गर्छौँ भनेर आउनुभयो भने हामी अदालतबाट सबै मिलापत्र हुने मुद्दाहरूमा एकचोटि मेलमिलाप केन्द्रमा पठाइदिने गरेको छ।
ती पक्षीहरू जो हुनुहुन्छ मेलमिलाप गरेर जाने, उहाँहरूबाट तपाईँहरूलाई चाहिँ व्यक्त हुने अथवा अदालतप्रति यहाँको संस्थागत हिसाबले चाहिँ प्राप्त हुने प्रतिक्रियाहरू कस्ता हुन्छ?
हामीलाई खुसी लाग्छ मेलमिलापबाट उहाँहरू झगडा गरेर आउँदा यहीँ बाजिरहेको मान्छे ग्राउन्डमा बाजिरहेर हामीले प्रहरी बोलाउनु पर्ने हो कि भनेको मान्छे पछि अङ्कमाल गरेर गएको हामीले देखेका छौँ यहाँ। त्यो देख्दा खुसी लाग्छ। भर्सक उहाँहरूको विवाद हो, घर व्यवहारमै आफ्नो दाजुभाइ श्रीमान श्रीमतीका विवादहरू उहाँहरू आफैले सल्भ गरेर त्यो त एकदमै राम्रो हो नि। त्यो गर्दाखेरि उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ, विवाद झगडा पनि समाधान हुन्छ त्यो हुन्छ र उहाँहरू पनि खुसी भएर मेलमिलाप गरेर जानुभएका घटनाहरू तथा हामीलाई पनि आनन्द लाग्छ, उहाँहरू पनि खुसी भएर जानुभएको छ।
जस्तो चाहिँ सरकारी तौरबाटै, संस्थागत तौरबाटै जो मान्छेहरूले चाहिँ मेलमिलाप हुने प्रकृतिका मुद्दाहरूमा मेलमिलाप भएर जानुहुन्छ, त्यस्तो अवस्थामा राज्यले केही उहाँहरूलाई अझै उत्प्रेरणा स्वरूप केही त्यस्तो केही चाहिँ उहाँहरूलाई चाहिँ सेवा सुविधा दिने अथवा कुनै पनि तरिकाबाट उहाँहरूलाई चाहिँ उत्प्रेरित गर्ने केही त्यस्तो व्यवस्था छ कि छैन?
र राज्यले त्यस्तो ठ्याक्कै गर्ने उत्प्रेरणा गर्ने किसिमका व्यवस्थाहरू छैन। त्यो ठ्याक्क सरकारवादी मुद्दाहरूमा दुई तिनवटा मुद्दाहरू मिलापत्र हुन्छ। यहाँ सरकारवादी मुद्दा पनि ब्याङ्किङ कसुरका चेकको मुद्दाहरू चाहिँ यहाँ मिलापत्र भएर गएका छन्। त्यो मिलापत्र भयो भने अब जरिवाना कैदहरू कुराहरू भएन भने एउटा कुरो भयो, अनि पक्षले पनि आफूले पाउनुपर्ने पैसा सजिलैसँग पायो, त्यो अवस्था हो। उत्प्रेरणाको लागि चाहिँ मेलमिलापलाई प्रभावकारी बनाउनको लागि राज्यले अझै काम गर्न चाहिँ बाँकी हो। त्यसमा अदालतले पनि गर्नुपर्ने केही कामहरू बाँकी होला। त्यो यातायात खर्चदेखि लिएर धेरै कुराहरूमा बजेटको अभाव हुने समस्या चाहिँ अद्यावधिक छ।
जस्तो यसमा चाहिँ मेलमिलाप भएर गयो भने जो चाहिँ अब सुरुमा त मुद्दा दर्ता भएको हुन्छ अदालतमा र जुन चाहिँ कोर्ट फी भनेर लाग्ने पैसा चाहिँ पर्दैन भन्ने खालको सूचनाहरू चाहिँ मैले पाएको थिएँ, त्यो भएर मैले यो कुरा चाहिँ यहाँलाई सोधेँ।
ए होइन, त्यो कोर्ट फी चाहिँ तिर्नु पर्दैन भनेको त्यो चाहिँ सामान्य कुरो हो, तर त्यसलाई हामीले व्यापक रूपमा कसरी पढाउने, मैले भन्नु खोजेको चाहिँ मेलमिलापकर्ताहरूलाई कसरी इन्करेज गर्ने अथवा सामुदायिक रूपमा मेलमिलापबाट नै विवाद समाधान गर्नु राम्रो हो, त्योभन्दा अदालतमा मुद्दा लिएर आउने भन्नेमा कसरी गर्ने भन्ने कुरोमा चाहिँ अझै पनि हाम्रो भएको छैन। यहाँले भन्नुभएको जस्तो मेलमिलाप केन्द्रबाट मुद्दा भयो भने कोर्ट फी लाग्दैन, ती कुराहरू छ, तर ती कुराहरूले मात्रै पनि रिजल्ट चाहिँ हाम्रो 20-22% भनेको 25%मा रिजल्ट राम्रो होइन। अझै सामुदायिक रूपमै समाजमै मेलमिलापबाट विवाद समाधान गरौँ भन्ने एउटा हामीले भाष्य निर्माण गर्न सक्यौँ र त्यसलाई इम्प्लिमेन्ट गर्न सक्यौँ, अझै राम्रो हुन्थ्यो कि भन्ने मेरो भनाइ हो।
अब जस्तो अब यहाँहरू भनेको एउटा आधिकारिक निकायको आधिकारिक व्यक्तिले भनेको कुराहरू अलिकति आम नागरिकहरूलाई पनि बढी विश्वसनीय हुन्छ र जसरी मेलमिलाप केन्द्रमा अदालतमा आएर मेलमिलाप हुनुहुन्छ अथवा उहाँहरू यहाँ मिल्नुहुन्छ, अब अहिले त जिल्लामा अथवा हरेक जिल्लाहरूमा हरेक वडामा चाहिँ मेलमिलाप केन्द्र गठन भएको हुन्छ स्थानीय न्यायिक समिति मार्फत, र त्यहाँको स्थानीय न्यायिक समिति मार्फतको मेलमिलाप र अदालतको मेलमिलापमा त्यस्तो कुनै फरक छ र चाहिँ आम नागरिकहरू अदालतको मेलमिलाप केन्द्रसम्म आउनुपर्ने अथवा त्यहीँ पनि गर्न सक्नुहुन्छ, यसको बारेमा पनि केही बताइदिनुहोस् न।
न्यायिक समितिमा निवेदन दिने आफ्नो विवादको विषयमा र न्यायिक समितिले वडामा पठाइदिएपछि वडामा भएको मेलमिलाप त्यो पनि कानुन अदालतमा भएको मेलमिलाप जस्तै जस्तै प्रकृतिकै मेलमिलाप हो। विवाद समाधान जहाँबाट गरे पनि आफ्नो विवाद समाधान हो र मेलमिलाप गर्दाखेरि फरक पर्ने अवस्था होइन। भर्सक गाउँ समाजबाटै मेलमिलाप हुन्छ, वडाबाटै स्थानीय तहलाई न्यायिक अधिकार दिएको पनि त्यही जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले न्यायिक समितिबाट आफ्नो विवाद समाधान गर्ने विषय छन् भने त्यहीँबाट गर्दाखेरि अदालतमा आएर गरिरहनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यो अझ बढी त्यो सहज पनि होला, खर्च पनि कम लाग्ला उहाँहरूलाई, त्यो अझ प्रभावकारी पनि होला, किनभने स्थानीय निकायका मेलमिलापकर्ताहरूलाई त्यहाँको विवादको चुरो पनि अझ बढी थाहा हुन्छ जस्तो मलाई लाग्छ।